जाडोमा भाउजूको चुतको न्यानोपन पाए द्वारा नग्न भाभी वान्ट मेरो वास्तविक भाउजूको कथा हो। मैले यसलाई कसरी पूरा गरे? हामीले उसलाई चुदाएर रातलाई चिसो गर्यौं र हामी दुवैले रातभर रमाइलो गर्यौं। मेरी भाउजू तातो छिन्, उनी धेरै व्यस्त छिन्। साथीहरू, मेरो नाम राहित हो। म काठमाडौँबाट हुँ। मेरो उचाइ 6 र एक चौथाइ फिट छ र मेरो उपकरण धेरै लामो छ। मेरी भाउजूको नाम सपना हो। उनको उमेर 27 वर्ष हो। भाउजूको फिगर 32, 28, 34 छ। उनी 22-23 वर्षकी केटी जस्तै देखिन्छिन्। यो भाउजूको कथा केही समय पहिले भएको थियो। त्यति बेला काठमाडौँमा शीतलहर चलिरहेको थियो। धेरै जाडो थियो। डिसेम्बरको महिना थियो। त्यो दिन हाम्रो घरमा भाउजू र आमा मात्रै थियौं। भाइ आफ्नो कम्पनीको काममा पोखरा गएका थिए। म काठमाडौँ पढ्दै थिएँ र मेरी आमा गाउँ जान लाग्नु भएको थियो। भाउजू र मैले राति खाना खायौं। त्यसपछि भाउजू आफ्नो कोठामा सुतिन्। राति धेरै जाडो थियो र म निदाउन सक्दिनँ। म मेरो कम्बलमा पल्टिरहेको थिएँ र फ्याँकिरहेको थिएँ। त्यत्तिकैमा भाउजू मेरो कोठामा आइन् र भन्न थालिन्, रोहित सुतिरहेको छैन। मैले भने, भाउजू धेरै जाडो छ, निदाउन सक्दिनँ। भाउजूले भनिन्, तिम्रो कोठामा हिटर छ, तैपनि सुत्न आउँदैन। ठिक छ, म यहाँ सुत्न। मैले भने, हो आउनुहोस्, केवल हिटर पूर्ण रूपमा खोल्नुहोस्। ऊ हिटरलाई माथि खोलेर मेरो ओछ्यानमा आयो र मेरो तर्फ आफ्नो गदा राखेर सुत्न थाल्यो। थाहा छैन किन आज भाउजूको मुड फेरिएको जस्तो भयो। राति करिब 1 बजे उठ्दा कोठामा हिटरको कारण निकै तातो थियो। गएकी थिइन् र सायद त्यही कारणले भाउजूले कम्बलबाट अलग थिइन्। उनको सारी घुँडामाथि थियो र उनको बुब्स ब्लाउज बाहिर निस्किरहेको थियो। मैले मेरो एउटा हात उसको कम्मरमा रगड्न थालेँ र मेरो खुट्टा उसको खुट्टाको माथि राखेँ। भाउजू बिस्तारै न्यानो हुँदै गयो। उसको मादक सुस्केरा निस्कन थालेको थियो। मैले बुझेँ कि भाभी फक चाहन्छिन्। त्यसपछि मैले भाउजूको बुब्समा मेरो अर्को हात राखेँ र उनको बुब्स थिच्न थालेँ। भाउजूले आफ्नो नितम्ब मेरो लिङ्गमा टाँस्न थालिन् र उनी अलि उत्तेजित हुन थालिन्। त्यसपछि उनी मेरो तर्फ फर्किन् र हाम्रो ओठ चुम्बन सुरु भयो। मैले 10 मिनेटसम्म उनको ओठ राम्ररी चुसेँ। उसको हातले मेरो लिङ्ग मालिस गरिरहेको थियो। भाउजूलाई नग्न बनाउन थाले। उनको नाङ्गो स्तन र नितम्ब देखेर मेरो लिङ्ग तनाव हुन थाल्यो। मैले भाउजूको बुब्स चुस्न थालेँ र एक हातले उसको पुच्ची रगड्न थालेँ। मैले उसका दुवै स्तन एक एक गरेर चुसेर रातो गरेँ। त्यसपछि मैले भाउजूको पुच्ची चुस्न थालेँ। भाउजूले तातो सास फेर्दै थिए र आफ्नो हातले मेरो टाउको आफ्नो पुच्चीमा थिचेकी थिए। जब मैले भाउजूको पुच्ची करिब 15 मिनेट चुसेँ, उनी गुनगुनाउन थालिन् र स्खलन हुन थालिन्। मैले उसको पुच्ची चुसिरहेँ र उसको पुसीको क्रिम चाट्दै उसको पुच्चीलाई चम्काइदिएँ। केही बेरपछि भाउजू उठेर मेरो छेउमा आइन्। उसले मेरो ओठलाई चुम्बन गर्न र मेरो लिङ्गलाई स्याहार्न थाल्यो। केही बेरमा भाउजूको हातले मेरो लिङ्गलाई जोडले हस्तमैथुन गर्न थाल्यो। मैले भने, चुस। यो सुनेर भाउजूले मेरो लिङ्ग चुसाउन थालिन् र मेरो नितम्बलाई सम्हाल्न थालिन्। त्यो बेला म कति रमाइलो गरिरहेको थिएँ भन्ने कुराको पूर्ण सत्यता भनेको छु। भाउजूको लिङ्ग चुसाएर स्वर्ग पाएँ। मेरो लिङ्ग पुरै टाढिएको थियो। भाउजूले चुस्दै थिइन्। त्यसपछि भाउजूले भन्न थालिन्, भाउजू अब मलाई चोक, म सहन सक्दिनँ। मैले भाउजूलाई उठाएर उनको पुच्ची चुस्न थालेँ। त्यसपछि मैले मेरो लिङ्ग उसको पुच्चीमा रगड्न थालेँ। भाउजू पीडाले रुन थालिन्। उनी बारम्बार भनिरहेकी थिइन्, मलाई चाँडो चोक भाउजू, मलाई छिटो चोक। मैले मेरो पुरै लिङ्ग एकै पटक भाउजूको पुच्चीभित्र हालेँ। भाउजूले चर्को स्वरले कराउनुभयो र आहा गई स्वर निकाल्न थाल्नुभयो। उसको आँखाबाट आँसु झर्न थाल्यो। मैले बुझेँ भाउजूले धेरै बेरसम्म चुदाइ नपाएको हुनुपर्छ, त्यसैले उनको पुच्चीमा चिरा परेको हुनुपर्छ। मैले उसलाई छिटोभन्दा छिटो चुदाउन थालेँ। भाउजू मेरो काखमा पीडाले चिच्याइरहेकी थिइन्। म उसलाई कडा चोद्दै थिएँ र उनको पुच्चीमा लामो थप्पडहरू दिन थालेँ।
उसले पनि आफ्नो तर्फबाट मेरो लिङ्गलाई उग्र रूपमा लडाइरहेकी थिए र मेरो हत्केला र मलाई समातिरहेको थियो। ऊ आफ्नो स्तनतिर तान्दै थिए, तिम्रो स्तन पनि चुस तेरो। आहा, डिक कति गहिरो भित्र धकेलिएको छ, आहा, यो रमाइलो थियो। अब यो आमा सर्दीको योनि हो। आहा राजा। मैले पनि भाउजूको स्तन आफ्नो मुखमा राखेँ र उसलाई जोडले चुदे। त्यहाँ बसेर एक एक गरी दुवै स्तन चुस्दै थिए। सेक्सको तीव्रता उत्कर्षमा पुगेको थियो। मेरो लङ्ग धेरै दिनदेखि उसलाई चुदाउन चाहन्थे र आज मैले मौका पाइरहेको छु। भाउजूलाई पनि भाउजूको डिक चुदाएर धेरै रमाइलो भइरहेको थियो। आहा मम, आहा मी रब इट, आहा मलाई तेरो वेश्या बनाऊ, आहा। उसको मिठो कामुक स्वर सुनेर म झनै उत्तेजित भएँ। मैले मेरो सम्पूर्ण तौल उसको माथि राखेँ र उसको माथि चढेँ र उसको पुच्ची रगड्न थालेँ, उसलाई चुदाउन थालेँ र उसलाई जोडले चुम्बन गर्न थालेँ। केही बेरपछि मैले उसका दुवै खुट्टा मेरो काँधमा राखेँ र जब मैले मेरो लिङ्ग घुसाएँ, मैले उनको यो आसनमा पुरै खुला भएको पाएँ र मैले मेरो पुरै लिङ्ग त्यो खुल्ला पुसीमा घुसाएँ। म फेरि भाउजूलाई चुदाउन थालेँ। उनी कराउँदै थिइन् र डिक लिनको लागि आफ्नो गदा उठाउँदै। मैले आफ्ना दुवै हातले उसको खुट्टालाई काखमा समातेर थिचिरहेको थिएँ। त्यसपछि मैले उनको छातीमा खुट्टा झुकाउन थालेँ र यो स्थितिमा भाभी झन्डै दोब्बर भइन्। म एक हातले उसको स्तन थिचेर ओठमा चुम्बन गरिरहेको थिएँ। भाउजू, आहा आहा, साह्रै राम्रो लाग्छ भाउजू। तिम्रो भाइले पनि मलाई यसरी चुदाउन सकेन। आहा मम, आहा मेरो पुसी च्यात। मैले भने, भाउजू म पनि तिमीलाई धेरै माया गर्छु। म तिमीसँग सेक्स गर्न साँच्चै आनन्दित छु। भाउजूले भनिन्, यदि मलाई थाहा भएको भए तिमी मसँग सेक्स गर्न चाहन्छौ, त्यसैले तिम्रो भाइ बाहिर गएपछि मात्र म तिमी कहाँ आउने थिएँ। म पनि एक महिना लालसामा सहनु पर्दैन। मैले भने, भाइ आउन अझै एक महिना बाँकी छ, हैन भाउजू? भाउजू, हो हो, मलाई थाहा छ। अह, तिमीले मलाई लैजान्छौ ऊ नआएसम्म। हामी दुवैको रस एकैछिनमा गुम्ने थियो। भाउजू पनि वासनाको खोलामा डुब्न लागेकी थिए र म पनि। त्यति बेला मैले आफ्नो चुदाइको गति बढाएँ र भाभीको पुच्चीलाई थप बल दिएर चुदाउन थालेँ। त्यसै बेला मैले पनि आफ्नो हातले उसको पुच्चीमा भएको पिम्पललाई मसाज गर्न थालेँ। भाउजूले चरम कामोत्तेजना र वासनाको आनन्द लिइरहेकी थिइन्। त्यसपछि मेरो वीर्य स्खलन हुने बित्तिकै मैले मेरो लिङ्ग निकालेर भाउजूको पेटमा मेरो सबै वीर्य छोडिदिएँ। म र भाउजू दुवै धेरै थाकेका थियौँ, त्यसैले म उसको छेउमा परेँ र उसले मलाई काखमा लिए। उसले आफ्नो नरम हातले मेरो टाउकोलाई सम्हाल्न थाल्यो। उसले पनि मेरो नितम्बमा हात हाल्न थाल्यो। भाउजू भन्न थालिन्, तिमीले मलाई साँचो माया दियौ। मैले भने, अझै एक महिना बाँकी छ भाउजू, किन चिन्तित हुनुहुन्छ? हामी दुवै हाँस्न थाल्यौँ र म भाउजूको काखमा सुतेँ। केही बेरपछि बिउजिएर देखेँ कि भाउजू म माथि सुतेर निद्रामा गनगन गरिरहेकी थिइन्। मैले उसको बुस थिच्न थालेँ र भाउजूको नितम्बमा मेरो ठाडो लिङ्ग थिचेँ। म केही बेर यसरी नै सुतिरहेको थिएँ। त्यसपछि लिङ्ग कठोर भएर भाउजू पनि होसमा आउन थाल्यो र मजा लिन थाल्यो। त्यो रात मैले भाभीलाई 4 राउन्ड चुसेर थाकेको थिएँ। भाउजूको चुत दुख्न थाल्यो। त्यसपछि हामी दुवै नाङ्गै सुत्यौँ। बिहान भाउजूले मेरो छेउमा आएर मलाई उठाउनुभयो र भन्नुभयो, भाउजू नुहाएर खाजा गर। मैले भने, भाउजू आज म तपाईसँग नुहाउनु छ, मेरो कोठामा बाथरुममा आउनुहोस्। उसले इन्कार गर्यो, अहिले होइन, आमाले जाँच गर्नुहुन्छ। मैले भने, आऊ भाभी, कसैले देखेनन्, मम्मी जसरी भए पनि मन्दिर जान्छिन्। भाउजूले भनिन्, ठिकै छ, पहिले जान दिनुहोस्, त्यसपछि गरौँ। आमा बाहिर निस्किने बित्तिकै मैले भाउजूलाई सङ्केत गरेँ। भाउजूले हाँस्दै भनिन्, तिमी जाऊ, म आउँछु। म बाथरुमभित्र पस्ने बित्तिकै पछाडिबाट भाउजू पनि भित्र आइन्। मैले उसलाई पछाडिबाट काखमा लिएर उनको घाँटीमा चुम्बन गर्न थालेँ। भाउजू फर्केर अगाडिबाट आयो र हामी दुवैले एक अर्काको ओठमा चुम्बन गर्न थाल्यौँ। भाउजू पूर्ण आनन्दले ओठ चुम्बन गरिरहेकी थिए र मेरो ओठ टोकिरहेकी थिए। हाम्रो लुगा अलग भयो। त्यसपछि मैले फोहरा सुरु गरेँ र हामी दुवै नुहाउन थाले।
भाउजूले मेरो लिङ्गलाई सम्हाल्न थालिन् र बसेर मलाई चुम्बन गर्न थालिन्। उसको मुखमा प्रवेश गर्ने बित्तिकै मेरो लिङ्ग पुरै ठाडो भयो। मैले पनि उसको टाउको समातेर उसको मुख चुदाउन थाले। भाउजूले पनि पुरा आनन्द लिएर मुख चुदाइरहेकी थिइन्। 10 मिनेटपछि मैले भाउजूको मुखमा मेरो सबै वीर्य छोडे। भाउजूले एकदमै खुसीले सबै रस पिइन्। त्यसपछि म भुइँमा पल्टिएर 69 आएर भाउजूको पुच्ची चाट्न थाले। भाउजूले मेरो लिङ्ग चुसाउन थालिन्। केही बेरपछि भाउजूको पुच्ची तातो भयो र उनी चिच्याउन थालिन्, आहा मलाई झन कडा भाउजू, अब म सहन सक्दिन। त्यसपछि मैले भाबीलाई घोडी बनाएर उनको पुच्ची पछाडिबाट चुदाउन थाले। भाउजू पुरै पागल भइन् र गाली गर्न थालिन्, भाउजू मलाई चुद, मेरो योनि च्यात, आहा मलाई आफ्नो वेश्या बनाउनुहोस्, मलाई हरेक दिन यसरी चोक, आहा मेरी बहिनीको डिकले मेरो योनि च्यात्यो। म मेरो भाउजूलाई धकेल्न र चोद्दै थिएँ। करिब 15 मिनेटपछि मैले भाउजूको पुच्चीमा मेरो सबै वीर्य छोडे र भाउजू र भाउजू दुवै सँगै शान्त भए। त्यसपछि हामी दुवैजना नुहाएर खाना खाएर बाहिर निस्कियौँ। अब घरमा कोही नभएको बेला म भाउजूलाई धेरै चोक्छु। कहिलेकाहीँ हामी घरको छतमा गएर खुला ठाउँमा यौन सम्पर्क गर्छौँ। साथीहरू, तपाईलाई भाउजू कथा कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत भन्नुहोस्।